प्रकृतिको विनाशकारी लीला, महाभूकम्प नेपाल।
दर्शकवृन्द, यो नुवाकोटमा रहेको महादेव उच्च मावि हो। यो नुवाकोटको कोल्पुटारमा रहेको महादेव उच्च मावि 12 गतेको भूकम्पले ध्वस्त भएपछि यो स्कुलमा पठन पाठन र मान्छे छिर्न सक्ने अवस्था थिएन। त्यसैले अहिले नेपाली सेनाको 7 नम्बर
नम्बर 6 बाहिनी,
नेपाली सेनाको नम्बर 6 बाहिनीबाट आएको सेना सहित सेनाको टोली र यसमा अरू स्थानीय मित्रहरू पनि हुनुहुन्छ। उहाँहरूको टोलीले यो भत्किएको भवनलाई व्यवस्थापन गर्न जहाँ जोखिम थियो त्यहाँबाट यो जोखिमलाई हटाउँदै पन्छाउँदै गरेको दृश्य हो यो। यहाँ नेपाली सेनाको 6 नम्बर बाहिनीबाट आएको टोली यो भग्नावशेष जोखिमपूर्ण जोखिमयुक्त भवनलाई हटाउने कार्यमा तल्लीन छ। यहाँ देख्न सकिन्छ यो विद्यालयमा विद्यार्थीहरू छिर्न सक्ने अवस्था छैन, शिक्षकहरू यहाँ छिर्ने बस्ने अवस्था छैन, यहाँ पठन पाठन हुन एकदमै जोखिम देखिन्छ। यो विद्यालयमा कहिलेबाट पठन पाठन हुन सक्ने हो त्यो अन्यलमै छ। हुन त यति बेला राज्य आफै अन्यलमा छ, कहाँ कति बेला के हुने हो कसो हुने हो भन्ने चिन्ता छ। तर पनि यहाँ अहिले भइरहेको भग्नावशेषलाई पन्छाउने कार्यमा यहाँ सुरक्षा निकायदेखि स्थानीय अभिभावक, विद्यार्थी, शिक्षक सबैजना लागेको देखिन्छ।
मेरो नाम रामप्रसाद दाहाल।
हजुर।
म चाहिँ यो मालिका मावि दुई पिपलमा चाहिँ प्रिन्सिपलको रूपमा काम गरिरहेको छु।
के छ स्कुलको अवस्था, विद्यालयको अवस्था के छ यो नुवाकोटमा?
नुवाकोटमा विद्यालयको अवस्था अब करिब करिब प्रायः ढुङ्गो माटोको जैन भएर बनेको विद्यालयहरू त सम्पूर्ण पूर्ण रूपमा सबै ध्वस्तै छन्। त्यहाँ बच्चाहरू छिराउनै हुँदैन। थप अर्को चाहिँ नि सङ्कट उत्पन्न हुन्छ यदि त्यो गरियो भने। र यो चाहिँ नि सिमेन्ट जोइन्ट गरेर बनाएको चाहिँ नि इँटाको जोइन्ट गरेर बनाएको काहीँ काहीँ मात्रै एउटा दुईवटा बिल्डिङहरू मात्रै अहिले हामीले यो चाहिँ नि इन्जिनियर साहबहरूको टोलीमा हिँड्दै गर्दाखेरि दुई चारवटा बिल्डिङहरू मात्रै देखियो राम्रो बस्न भने। र पिल्लरको पनि प्रायः सबै चर्केको छ। पिल्लर गरेको अलिक ठुल्ठुलो बिल्डिङ भएको हुनाले त्यो पनि चाहिँ खतरा नै हो कि जस्तो महसुस भयो। सरहरूले पनि अलिकति चर्केको र फुटेको त्यो बिल्डिङहरूमा चाहिँ यहाँ चाहिँ पढाउन हुन्न, यो चाहिँ संवेदनशील छ भनेर सिफारिस गर्नुभएको छ। त्यस्तो अवस्था छ।
विनाशकारी भूकम्पले घरहरू मात्रै ध्वस्त बनाएका छैनन्, जनताका घरहरू मात्रै ध्वस्त छैन, सार्वजनिक मठ मन्दिर, पुरातात्विक चिजहरू, गुम्बाहरू, मन्दिरहरू, विद्यालयहरू, स्वास्थ्य चौकीहरू, हेल्थ पोस्टहरू सबै सबै ध्वस्त बनाएको छ। यो नुवाकोटको दुई पिपलमा रहेको यो नुवाकोटको दुई पिपलमा रहेको निङमापा साङ्गा गुम्बा हो। यो गुम्बा पनि चर्किएर ध्वस्त भएको छ। यहाँ बस्न सकिने अवस्था छैन। यो गुम्बा बाहिरैबाट देख्दा डरलाग्दो अवस्थामा छ। यो गुम्बाका अध्यक्षसँग हामी केही कुराकानी गर्न खोजिरहेका छौँ। यो के भएको छ यो गुम्बा?
गुम्बा चाहिँ अब पूर्ण रूपले अब पछाडिपट्टिको भाग चाहिँ पुरै झरेको छ। तिनवटा मूर्तिहरू थियो, एउटा मूर्ति चाहिँ अब छरमछुरमै गएको छ, गुरु रिम्पोछे भन्छ तिनवटा मूर्तिमा। अनि दुईवटा पनि अब कामलान कोहीको टाउको भाँचेको, हात भाँचेको त्यस्तो अवस्थामा छ।
यो अब कसले निर्माण गरिदिएको थियो पहिला?
पहिला चाहिँ यहाँकै जुन यो दुई पिपल गाविसको जति तामाङ समुदाय, बौद्ध धर्मावलम्बी जति हुनुहुन्थ्यो, अनि त्यस लगायत अब रातमाटे गाविस, जिलिङ, कुमारी लगायतका सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूको जुन आफूले जुन जति सक्दो उहाँहरूको एउटा सहयोगबाट नै र सरकारी निकायबाट चाहिँ गाविस र जीविसबाट केही मात्रामा सहयोग प्राप्त भएको थियो। अनि प्लस अब गुम्बा व्यवस्थापन समितिबाट सहयोग प्राप्त भएको थियो।
अब यसको पुनर्निर्माण कसरी होला जस्तो सोच्नु भएको छ तपाईँ? यसको चाहिँ एउटा जिम्मेवार व्यक्ति भएको नाताले यसलाई कसरी चाहिँ अब यसको पुनर्निर्माण होला भन्ने लागिरहेछ?
अब पुनर्निर्माणको क्रममा चाहिँ अब हामीले जुन एउटा सरकारी निकायलाई पनि हामीले एउटा जुन यहाँको एउटा दुःखको कुराहरू चाहिँ यस्तो प्रस्तावहरू राखेर जुन हिसाबले अब यहाँको जति विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, सङ्घ संस्थाहरूले पनि हामी अब यस्तो प्रस्तावहरू राख्छौँ। जस्तै अब एउटा चारवटा गाउँ विकास समितिको एउटा गुम्बा अब 12 गतिको एउटा महाभूकम्पले अब लास्ट एउटा क्षति पुर्याएर सम्पूर्ण सङ्घ संस्था सरकारी निकायबाट नै अब पहल गरेर यो पुनर्निर्माण होला जस्तो लाग्छ मलाई।
हो, साँच्चै उहाँले भने जस्तै पुनर्निर्माण त पक्कै होला, तर अहिले हरेक गाउँका मठ मन्दिर, बौद्ध धर्मावलम्बीको गुम्बाहरू, हिन्दू धर्मावलम्बीहरूको मठ मन्दिर, क्रिस्चियनहरूको चर्च सबै सबै ध्वस्त भएको, लडेको, कहीँ कहीँ चर्किएको, कहीँ बस्न नसक्ने अवस्थामा भएको देखिन्छ। भूकम्पले 8000 भन्दा बढी नागरिकको ज्यान लिइसकेको छ, हजारौँ घाइते छन्। अहिले गाउँ गाउँमा शोकाकुल बनेको छ, खण्डहर छ गाउँ गाउँ। अहिले गाउँ गाउँका नागरिकहरू यो खण्डहर बस्तीलाई हेर्दै टोलाइरहेका छन्। यही बिचमा यो नुवाकोटको दुई पिपलमा पनि 16 जना व्यक्तिले ज्यान गुमाउनु पर्यो। यो महाविपत्तिमा 16 जनाको ज्यान गयो, सयौँ घाइते भएका छन्। त्यही 16 जना मध्येका एक 16 जना मृतक परिवार मध्येका एक दाई हुनुहुन्छ यहाँ, उहाँसँग हामी केही कुराकानी गर्न खोजिरहेका छौँ। दाई, के छ यहाँ तपाईँको यो भूकम्पले के के क्षति पुऱ्यायो?
भूकम्पले मकै लाउन गइरहेको अवस्थामा गर्दाखेरि गएर मकै लाउन गएको, त्यो घर आउँदाखेरि घरै छैन, छोरी नै छैन, निम्ताएर अनि बाख्रा पाठा छैन, बाछी छैन। त्यसै बेला घर आउँदा आउँदा घरै भएन, त्यहाँ छोरी पनि भएन। त्यसमा केही भन्न चाहन्छु भने अनि म सोध्न खोजेको।
तपाईँको छोरी कति वर्षको हुनुहुन्थ्यो?
20 महिना।
अरू के भयो?
अरू खसी गयो एउटा, एउटा बाछी पशु।
अनि तपाईँ एकजना मृतक परिवार हुनुहुन्छ, तपाईँलाई राज्यले दिने भनेको पैसाहरू पाउनुभयो?
पाएको छैन।
आज कति दिन भयो?
आज भइसक्यो 28 दिन।
कति अलिकति नै पाउनु भएको छैन?
त्यो 2000 जति पाएको त्यति हो।
2000 चाहिँ पाउनुभयो।
हजुर।
राज्यले त तत्कालै निकासा गरिसकेको भनेको थियो।
थियो खै, पाएकै छैन सर अहिलेसम्म खै।
अरू के के पाउनुभयो राहत?
अरू यही चामलहरू अलिअलि कटिकटी यस्तै के अरे हल्का।
के भन्नुहुन्छ राज्यलाई?
अब राज्य अब सहयोग गर्नु पनि खै केही नै, यता पैसाको नि कुरो भएको छैन, केही भएको छैन, पिरियडमा छ सर यस्तै। अब के बाँच्नलाई धौधौ पऱ्यो, अब मरेर जाने त गयो गयो, बाँच्नु धौधौ भएर अब के गर्नु सर, घर छैन, केही छैन।
दर्शकवृन्द, हामी यति बेला नुवाकोटको दुई पिपल गाविस दियाले भन्ने ठाउँमा छौँ। आज भूकम्प गएको, विनाशकारी भूकम्प गएको 28 दिन भइसकेको छ। यो 28औँ दिनमा यहाँ आइपुग्दा पनि यहाँ राहत सामग्रीका लागि भूकम्प पीडितहरू यहाँ लाइन लागेको देखिन्छ। यहाँ भूकम्प पीडितहरू आफ्नो दिनचर्याका निमित्त चामल, पाल, नुन लगायतका सामग्रीका लागि लाइन लागेर सामान लिन बसिरहेको देखिन्छ। यसरी यो भूकम्पको 28औँ दिन भइसक्दा पनि यहाँ चाहिँ यसरी जनताहरू अहिले पनि आफ्नो दैनिक उपभोगका सामानका लागि मरिहत्ते गरेर लाइन लागिरहेको देखिन्छ। हामीले यो दृश्य देखाइरहेका छौँ। अहिले यो महाविपत्तिमा सहयोग गर्ने मनकारी संस्थाहरू, व्यक्तिहरूले यो पीडित नागरिकहरूलाई राहतका सामग्रीहरू वितरण गरिराखेका छन्। यो राहत सामग्री आज नुवाकोटको दियालेमा Health and Education for Nepal नामको संस्थाले वितरण गरिरहेको छ।
यो संस्थाले चाहिँ विभिन्न ठाउँमा दुःख मेहनत गरेर सबैलाई भनेर देशदेखि विदेशसम्म भनेर चाहिँ यो राहत सामग्रीहरू जुटाइराख्नु भएको छ। यसरी राहत वितरण गरिरहँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ आफू जन्मेको ठाउँमा?
यो यस्तो विपत्तिको बेलामा हामीले एउटा हामी जहाँ कनेक्ट हाम्रो चिनजानको साथीहरू जहाँ थिए, जहाँ चाहिँ यो विश्वभरिका साथीहरू जुन जुन हाम्रो चाहिँ यो कनेक्सन सम्पर्कमा आएका थिए, उहाँहरूलाई भनेर यहाँ हामीलाई यो विपत्ति परेको छ, हाम्रो घर भत्किएको छ, हाम्रो भएको अलिअलि भएको अन्नपात सबै गुमेको छ, यहाँ सबै भोकै छन् भनेर सबैलाई भन्दाखेरि उहाँ साथीहरूले कोहीले $1, कोहीले $2, कोहीले $5 ल यहाँ त्यहाँका जनतालाई चाहिँ यसरी भोकै नराख्नु भनेर चाहिँ नि जम्मा गरेर पैसा पठाएपछि मलाई यो जुन आफ्नो जन्मेको ठाउँमा आएर यो जुन विपत्तिमा जुन एक प्रकारको चाहिँ नि भोकाले चाहिँ नि तडपिराखेको र बास नभएर खुला चाहिँ आकाशमुनि बसिराखेका यी चाहिँ आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई थोरै भए पनि एउटा चाहिँ राहत महसुस होस् भनेर चाहिँ यसरी चाहिँ नि हामीले यो कार्यक्रमको यो अभियान सुरु गरेका हौँ। र यो हाम्रो तेस्रो चाहिँ राहत वितरण कार्यक्रम हो, तेस्रो चाहिँ नि अभियान हो। र तेस्रो पटक हामी चाहिँ यो दुई पिपल गाविसको वडा नम्बर 7 र 9 मा आएर चाहिँ नि हामीले यो राहत वितरण कार्यक्रम गरिराखेका छौँ। र यो मलाई कस्तो महसुस भयो भनेर तपाईँले प्रश्न गर्नुभयो, यो त तपाईँको के हो भन्नु भने म आफैलाई एउटा पीडा भन्दा पनि यो समग्र जुन पीडाले चाहिँ नि ग्रसित चाहिँ सबै दाजुभाइहरूको एउटा मुहारमा थोरै भए पनि चमक ल्याउनु र थोरै भए पनि खुसी ल्याउनको लागि सफल भएकोमा म अति अति खुसी छु।
अहिले चाहिँ तपाईँको आम नागरिकहरू जो भूकम्प पीडित हुनुहुन्छ उहाँहरू चाहिँ यो राहत एउटा क्षणिक हो, यो चाहिँ यो तत्कालको लागि त ठिकै होला, तर यसले योभन्दा पनि हाम्रो आवश्यकता चाहिँ अर्कै चिज हो। अब छिट्टै बर्सातको समय आउँदैछ, कसरी चाहिँ ओत लाग्ने भन्ने खालको चिन्ता बढिरहेको छ। त्यसका निमित्त हामीलाई जस्ता पाताहरू अरू अलि व्यवस्थित हुने किसिमका सामग्रीहरू उपलब्ध भए हामी व्यवस्थित भएर बस्न सक्थ्यौँ भन्ने जनगुनासो बढिरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ?
होइन, यो बिल्कुलै भन्ने हो भने तपाईँको हामीले यस्तो विपत्ति परेको बेलामा हामीले दुई चरणले सोच्नुपर्छ। सोच्ने कसले हो भन्दाखेरि हामी व्यक्तिले मात्रै सोचेर सम्भव हुँदैन। हेर्नुहोस्, यो सिङ्गो राज्य, राज्य प्रमुख, राष्ट्रका चाहिँ नि राज्य जुन राज्य सञ्चालक उहाँहरूले सोच्नुपर्ने कुरा हो। किनभने दुई चरणमा किन सोच्नुपर्छ भन्दाखेरि सुरुमा तत्काल राहत केले चाहिँ राहत पुर्याउँछ जनतालाई भन्ने कुरा चाहिँ नि पहिलो चरणमा सोध्नु पर्दछ। र यसको लङ टर्म किसिमको, यसको चाहिँ नि दीर्घकालीन किसिमको चाहिँ राहत हुने खालको अप्सन के हो त्यो अर्को दोस्रो चरणमा सोध्नु पर्दछ। मैले देखेको के हो भने हामी त एउटा व्यक्ति हो, हामी संस्था हो। हेर्नुहोस्, हामीले राज्यभरि हामीले सोच्न सक्दैनौँ। जहाँ आफ्नो पहुँच छ, जहाँ आफ्नो के अरे चाहिँ क्षमताले आफ्नो रिसोर्सले भ्याउँछ त्यहाँ हामीले सोच्ने कुरा हो। र यो मेरो संस्थागत रूपमा, मेरो व्यक्तिगत रूपमा तपाईँले यदि सोध्नुभएको प्रश्न हो भने सुरुमा हामीले जति जुन यो एउटा तुरुन्तै चाहिँ नि राहत मिल्नको लागि चाहिँ हामीले यो जुन राहत वितरण कार्यक्रम छ, यो चाहिँ एउटा क्षणिक तुरुन्तै चाहिँ राहत मिलाउनको लागि चाहिँ राहत हुनको लागि दिलाउनको लागि चाहिँ हामीले गरिराखेको हो भने दीर्घकालीन सोचको लागि चाहिँ हामीले एउटा के गर्न सक्छौँ भन्दा एउटा अभिमुखीकरण कार्यक्रम जस्तो सचेतनात्मक किसिमका कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ हामी गैर सरकारी संस्थाहरू र हामी व्यक्तिहरू। त्यो भनेको कस्तो भन्दाखेरि हाम्रो देशमा भूकम्पीय दृष्टिकोणले हाम्रो देश सधैँ पनि सधैँ चाहिँ जोखिम रहिरहन्छ। यो कुरालाई चाहिँ नि जनताको एउटा सामान्य नागरिकसम्म चाहिँ पुर्याउने खालको अभियानहरू, कार्यक्रमहरू हामीले गर्नु जरुरत छ। र त्यस्तो खालको कार्यक्रम हामी पहिलो प्राथमिकताको रूपमा हामी त्यो कार्यक्रम गर्छौँ। र त्यो सँगसँगै हामीसँग पनि केही सोचहरू छन्, जस्तो हाम्रो स्रोत र साधनले भ्याएसम्म हो, हामी चाहँदा चाहँदै पनि त्यो असम्भव हुन्छ। किन भन्दा मैले अघि नै भनिसकेँ, हामी व्यक्ति हो र हामी संस्था हो, हामीले सिङ्गो राष्ट्रको बारे सोच्न सक्दैनौँ। र जुन समुदाय, जुन चाहिँ नि कम्युनिटी, जुन गाउँमा हामी गर्न सक्छौँ त्यहाँ चाहिँ एक प्रकारले उहाँहरूलाई के सचेत गराउँछौँ भने हामीसँग टिन जस्ता सधैँ एभाइलेबल हुन्छ होइन, हामीसँग बाँस छ, हामीसँग काठ छ, हामीसँग सिप छ, यी कुराहरूको चाहिँ नि सम्मिश्रण गर्ने चाहिँ नि एउटा सिप भयो भने त्यो किसिमको चाहिँ नि एउटा अभियानले चाहिँ नि के गर्छ भन्दा सुरक्षित बसोबासको विकास गराउन सक्छ होइन। त्यो किसिमको चाहिँ नि हामी पहल गराउन सक्छौँ र हाम्रो व्यक्ति, हाम्रो संस्थाले चाहिँ जति सम्भव छ त्यो हामी गर्छौँ, त्यो गर्छौँ नै त्यो।
जस्तै अहिलेसम्म हामी हाम्रो कल्चर, हाम्रो समाजमा कस्तो मानसिक विकास भएको छ भने तत्काल पढ्दाखेरि के के नसोच्ने अनि पछि भएपछि बिर्सिँदै जाने, अनि त्यो पछि फेरि बिर्सँदै गइसकेपछि प्रकृतिलाई नै मिच्दै जाने होइन, त्यो प्रकृतिलाई नै मिच्दै जाँदै गर्दाको परिणाम जुन चाहिँ अहिले प्रकृतिमै चाहिँ एउटा परिवर्तन आइरहेको अवस्थामा यसलाई चाहिँ तपाईँको तर्फबाट तपाईँहरूले कस्तो सुझाव र कस्तो कार्यक्रमहरू अगाडि ल्याउनुहुन्छ?
अब यो चाहिँ के हो भने रमेशजी, तपाईँको जस्तो हामी 90 सालको भूकम्प आएको थियो भनेर हामी भन्छौँ होइन, 90 सालको भूकम्प कस्तो थियो भनेर हामीले यो अहिलेको जुन हाम्रो यो जेनेरेसनले, हाम्रो यो पुस्ताले चाहिँ त्यो अनुभव गर्न पाएन, त्यो दुर्भाग्य थियो। र जुन अहिले जति पनि यो किसिमको चाहिँ हामीले संरचनाहरू देख्छौँ त्यो भनेको के हो भने तपाईँले अघि ठ्याक्कै सोध्नु भएको कुरा जस्तै हो। किन भन्दा अघिल्लो पुस्ताले त्यो महसुस गरेको थियो, त्यो पुस्ता भनेको बिल्कुलै चाहिँ नि, त्यो पुस्ता चाहिँ बिल्कुलै तपाईँको के थियो भन्नु ल भने चाहिँ शिक्षाबाट वञ्चित थिए, उहाँहरू चाहिँ नि अशिक्षित, उहाँहरू चाहिँ नि साक्षर समेत पनि हुनुहुन्न थियो त्यो जमानाको चाहिँ नि के अरे चाहिँ नि पुस्ता। त्यसले गर्दाखेरि उहाँहरूले त्यति धेरै ख्याल गर्न सक्नु भएन। र अहिले र त्यो बेलाको परिस्थिति अलिक फरक छ कि अहिले आएर 2072 सालमा यो जुन महामारी भूकम्प आयो, यो अहिलेको जनसङ्ख्या, अहिलेको चाहिँ एउटा पुस्ता, त्यो पुस्ता र यो पुस्ता तुलना गर्दाखेरि धेरै फरक छ, आकाश जमिनको फरक छ। किन भन्दा अहिले चाहिँ धेरै शिक्षित छन्, धेरै चाहिँ नि पुस्ताहरू चाहिँ नि पढे लेखेका छन्, वैज्ञानिक छन् र अध्ययन अनुसन्धान गर्न सक्छन् र यसको अनुभव, यसको एउटा इतिहासको रूपमा एउटा लेख राख्न सक्छ, यसको चाहिँ नि डकुमेन्ट गर्न सक्छ। त्यसले गर्दाखेरि यो चाहिँ के हुन्छ भन्नुलाई मेरो विचारमा यो चाहिँ एउटा यो पुस्ताले अब आउने नयाँ पुस्तालाई यो बिर्सिने गरी होइन कि हाम्रो देशमा यस्ता खालको महामारीहरू चाहिँ अति जोखिम हुनसक्छ है, यो चाहिँ एउटा इतिहासले सिकाएको पाठ हो र हामीले भोग्यौँ भनेर चाहिँ नि त्यो यो जुन अहिले रहेको पुस्ताले चाहिँ त्यो राख्न सक्छ। र मलाई जहाँसम्म लाग्छ तपाईँले भन्नुभयो यो बिर्सिँदै जान्छ भन्ने कुरालाई चाहिँ अब यो पुस्तामा भर पर्ने कुरा हो, किनभने अघिल्लो पुस्ताको र अहिलेको पुस्ताको क्षमता र के अरे चाहिँ नि अवस्था फरक छ। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ यो बिर्सिन्न होला।
हस्, धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो हेल्थ एन्ड एजुकेसन फर नेपालका अध्यक्ष जगत लामा। यो 28औँ दिनमा यहाँ आइपुग्दा पनि यहाँ राहत सामग्रीका लागि भूकम्प पीडितहरू यहाँ लाइन लागेको देखिन्छ। यहाँ भूकम्प पीडितहरू आफ्नो दिनचर्याका निमित्त चामल, पाल, नुन लगायतका सामग्रीका लागि लाइन लागेर सामान लिन बसिरहेको देखिन्छ। यसरी यो भूकम्पको 28औँ दिन भइसक्दा पनि यहाँ चाहिँ यसरी जनताहरू अहिले पनि आफ्नो दैनिक उपभोगका सामानका लागि मरिहत्ते गरेर लाइन लागिरहेको देखिन्छ। तपाईँहरू युवाहरू यहाँ चाहिँ यो राहत वितरणमा यो थुप्रै ठाउँमा खटिएको देखियो, कसरी राहत वितरणलाई चाहिँ तपाईँहरूले सहयोग गरिराख्नु भएको छ?
हजुर, सुरुको दिनदेखि नै हेल्थ एन्ड एजुकेसन फर नेपालले चाहिँ भूकम्प पीडितहरूलाई चाहिँ सहयोग कार्यक्रमहरू ल्यायो। त्यसमा चाहिँ हामी प्रत्यक्ष रूपमा सहभागी भएर जस्तै स्वयंसेवकको भूमिका निभाउने, जस्तै यो चाहिँ मासहरूलाई चाहिँ लाइन राख्ने होइन, अब यसको नीतिहरू हामीले बताइदिने र यस्तै गरी चाहिँ हामीले चाहिँ यो हेल्थ एन्ड एजुकेसन फर नेपालसँग चाहिँ सहकार्य गरेर सुरुको दिनदेखि चाहिँ आज चाहिँ दुई पिपलसम्म चाहिँ हामी आइपुगेको छौँ।
कति राहत वितरण भयो अहिलेसम्म?
अहिलेसम्ममा कुमारी सुरुमा हामीले कुमारी 5मा वितरण गर्दाखेरि 500 धुरी, लगभग 500 धुरी। त्यसपछि गएर कुमारी गाविसकै वार्ड नम्बर 1, 2 अनि 3, 7लाई गरेर त्यहाँ पनि 550 जति धुरी र आज दुई पिपल गाविसका वार्ड नम्बर 7 र 9 गरेर लगभग 400 धुरीलाई चाहिँ हामीले राहत वितरण चाहिँ गरिएको छ।
हस्, महाविपत्ति छ। यो महाविपत्तिमा पीडित परिवार पीडितसम्म हातमा हात काँधमा काँध मिलाउँदै हिँड्नेहरूले साँच्चीकै भोलि नव नेपाल निर्माणका लागि ठुलो सहयोग गर्न सक्नेछन्। अहिले हामीले देखिरहेका छौँ यो महाविपत्तिमा, यो महाविपत्तिलाई सहजीकरण गर्दै यो अन्यलतालाई चिर्दै आफ्नो जीवनयापन दैनिक दिनचर्यालाई गुजार्नका निमित्त हामीले हरेक नागरिकलाई सचेत गराउन जरुरी छ। अहिले हरेक नागरिक सचेत हुँदै आफ्नो दैनिकीमा फर्किने बेला भइरहेको छ। यहाँ पनि यस्तै देखिन्छ, हरेक नागरिकहरू सचेत हुँदै आफ्नो दैनिकीमा फर्किरहेको हामी देख्न सक्नेछौँ।
प्रकृतिको विनाशकारी लीला। महाभूकम्प नेपाल।